हेलो साथीहरू, नमस्कार। यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै अनि आरामी हुनुहुन्छ। म पनि एकदमै सकुशल छु र आज तपाईहरुको बीचमा आउनुको कारण चाहिँ अनि एउटा के कुरा छ भने म दुबईमा बसिराखेको छु। हाल चाहिँ अहिले म दुबईमा छु र अहिले दुबईमा आएको आजको दिनमा चाहिँ ठ्याक्कै 3 वर्ष पुगेछ हैन। अनि अप्रिल 12 मा चाहिँ म नेपालदेखि दुबईमा आएको ठ्याक्कै 3 वर्ष पुगेछ। त्यस 3 वर्षको अवधिमा धेरै कुराहरू सिकियो यहाँ बसेर। अनि त्यही हो, ड्युटी जाने आउने एउटा टाइमको कुराहरू सिक्यो र यहाँनिरको अनुभवले गर्दाखेरि, यहाँनिर काम गरेको अनुभवले गर्दाखेरि चाहिँ नेपालमा आएर पनि दुःख चाहिँ पाइँदैन कि जस्तो लागिराखेको छ। र प्लानिङ गर्दैछु नेपाल आएर बस्नको लागि, अनि योजनाहरू गर्दैछु। अनि 3 वर्ष चाहिँ दुबईमा बसेर धेरै कुराहरू सिक्ने मौका पाइयो। Thank you so much for Dubai हैन। धन्यवादी छु दुबईप्रति र मेरो आफ्नो कम्पनीप्रति पनि, जसले चाहिँ मलाई विश्वास गरेर हायर गरेर अनि यो ठाउँमा ल्यायो। र आज म 3 वर्षसम्म यो ठाउँमा रहेको छु र यो ठाउँमा रहँदै गर्दाखेरि पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यही हो, कहिलेकाहीँ फ्रस्ट्रेट हुन्छ, काम काम काम, म्यानेजरहरूको आफूभन्दा ठुलो व्यक्तिहरूको किचकिचले गर्दा अलिकति फ्रस्ट्रेट चाहिँ हुन्छ, तर पनि अब धेरै कुराहरू सिक्ने मौका मिलेको छ यहाँनिर। जे होस्, अब दुखी खुसी नभए तापनि, दुखी हुँदै भए तापनि अनि आफू आफ्नो लाइफको बारेमा स्ट्रगल गर्ने कुराहरूमा धेरै कुराहरू सिकिराखेको छ। त्यही हो गाइस। अनि अरू कुराहरू त अब त्यस्तै हो, परदेशीको लाइफ यस्तै हो साथीहरू। 3 वर्षमा परदेशी, 3 वर्ष भयो परदेशी जीवन जिउन थालेको। अनि लास्ट टाइम भ्याकेसन पनि गराएँ, छुट्टी पनि गराएँ, फेरि नेपाल जान मन लागिराखेको छ गाइस। मेरो युट्युब च्यानललाई अनि कन्टिन्यू वाच अनि सब्सक्राइब गरिदिनु होला अनि निरन्तर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूले सपोर्ट गर्नुभयो, तपाईँहरूले माया गर्नुभयो भने चाहिँ साँच्चै अनि म चाहिँ नेपालमा बसेर केही गर्न सक्नेछु है। प्लिज मलाई नेपालमा बसेर केही गर्न सक्ने चाहिँ युट्युबबाट बनाइदिनुहोस् अनि मेरो भिडियोलाई माया गरिदिनुहोस्। Thank you हैन, तपाईँहरूको माया अनि साथ सपोर्टको लागि अझै माया नै गरिरहनु होला। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, धेरै कुराहरू आउनेछ भावी दिनहरूमा दुबईको बारे।
यस्तै छ साथीहरू परदेशीको कथा। म पनि एक परदेशी, नेपालदेखि के गर्छु भनेर दुबई आएको पनि 3 वर्ष पुरा भएछ आज। र नेपालदेखि दुबई आइसके पछाडि काम केमा भन्दाखेरि चाहिँ एयरपोर्टभित्र भन्ने सुनेपछि वाउ एयरपोर्टभित्र भन्ने जस्तो लाग्थ्यो। तर जब दुबई एयरपोर्टभित्र छिरियो काम गर्नलाई, त्यसपछि त्यहाँ थाहा हुँदो रहेछ त्यहाँको पीडा, त्यहाँको कथा व्यथा। अब यसरी यहाँ हेर्नुहोस्, यसरी प्लेनहरू देख्न पाइन्छ अनि इमिरेट्स फ्लाइटहरू, विभिन्न फ्लाइटहरू देख्न पाइन्छ। त्यति बेला चाहिँ रमाइलो लाग्छ, वाउ कत्रो ठुलो ठुलो प्लेन हाम्रो नेपालमा त अटाउनै नसक्ने भन्ने लाग्छ। तर जब काममा गइन्छ अनि त्यस पछाडि थाहा हुँदो रहेछ 12 घन्टा 13 घन्टा झन्डै रुमबाट निस्केर रुममा फर्किँदासम्म 12-13 घन्टाको अनि काम सकेर फर्किँदै गर्दाखेरिको यो दृश्यहरू लिएको होइन। तर पनि अब केही छैन, जे होस् अब यहाँ बस्दाखेरि यहाँको धेरै कुराहरू अब सिक्ने मौका पाइएको छ। अब यसरी हेर्दा ठुला ठुला बिल्डिङ, राम्रा राम्रा सडकहरू हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। तर अब पीडा त उही हो, अब परदेशीको सबैजनाले भोगिरहनु भएको छ होइन। अनि तपाईँहरू चाहिँ दुबईमा हुनुहुन्छ भने कहाँ हुनुहुन्छ भन्नुहोला। अनि म पनि दुबईको मुहेसना 4मा छु। अब यसरी अब ड्युटीबाट थकानमा आइराखेको छ होइन, निराश अनुहार बोकेर। तर पनि अब आशा चाहिँ भविष्य चाहिँ देखिराखेकै छ, भविष्य चाहिँ कोरिराखेको छ। अब यहाँको कामले, यहाँको अब टेन्सनले गर्दाखेरि कपाल पनि मेरो मात्र होइन सबैको झरिसकेको हुन्छ। तर पनि अब आफ्नो परिवार, आफ्नो देश सबै कुराहरू छोडेर आए तापनि अब केही कुराहरू गरेर फर्किने सोचमै त होला नि होइन। अब सबैजना परदेशीको, म मात्र त होइन, त्यही कुराहरू सोचेर चाहिँ अब चित्त बुझाउनु बाहेक अरू के नै गर्न सकिन्छ र। अब यसरी अब सधैँ ड्युटी गयो आयो, अब सबै कुराहरू अब यही दृश्य हेऱ्यो, अब रमाइलो लाग्छ दृश्य हेर्दा। अनि रुम आयो, खाना खायो, सुत्यो, फेरि बिहान उठ्यो, ड्युटी गयो, फेरि अब दिनभरि सुत्यो, राति ड्युटी गयो, डे नाइट यसरी चलिरहेको छ। अनि परदेशको जीवन यस्तै हो। धन्यवाद होइन, अब अन्तिमसम्म हेर्नुभएको लागि। जय Nepal।
Thank you so much for watching this video. अनि यस्तै नै माया गरिराख्नु होला। अनि धन्यवाद तपाईँहरूको साथ सपोर्टको लागि। र जय नेपाल होइन, जय देश। अनि नेपालमा हुनुहुन्छ भने चाहिँ आफ्नो कर्मलाई, आफ्नो कामलाई, आफ्नो करियरलाई फोकस गर्नुहोस्। राजावादी के के वादी भनेर नहेर्नुहोस्। फेरि पनि जय नेपाल।